एनपिएलको पर्दा पछाडि टिसिएमसँग करोडौंको रहस्यमय कारोबार। नेपाली क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिग, तर यसको पर्दा पछाडि लुकेको छ एउटा ठूलो आर्थिक अनियमितताको कथा। हामी यो विशेष रिपोर्टमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यान र एनपिएलमा इभेन्ट रणनीति र मार्केटिङ कन्सल्टेन्टको रूपमा भित्रिएको 21st सेन्चुरी मिडिया स्पोर्ट्स टिसिएमसँगको शङ्कास्पद आर्थिक कारोबारको खुलासा गर्दैछौँ, प्रमाण सहित। 2081 असोजमा क्यानले एनपिएलको लागि एउटा विदेशी कम्पनी भित्र्यायो। नाम थियो 21st सेन्चुरी मिडिया स्पोर्ट्स अर्थात् टिसिएम। टिसिएम को हो? यो एक भारतीय कम्पनी हो। यसका संस्थापक लोकेश शर्मा, जो पहिला खेल पत्रकारितामा संलग्न थिए। यो कम्पनी आइपिएल, एसिया कप जस्ता ठूला प्रतियोगिताहरूको व्यवस्थापनमा संलग्न देखिन्छ। एनपिएलको लागि उसले नेपालमा समेत कम्पनी दर्ता गरेको छ, तर क्यानसँग नेपालको कम्पनीले होइन, दुबईमा भएको कम्पनीबाट कारोबार भएको देखिन्छ। शङ्कास्पद नियुक्ति र प्रक्रिया। कुनै प्रतियोगिता गर्दा स्वदेशी तथा विदेशी कम्पनीलाई कन्सल्टेन्टमा नियुक्त गर्न पाउने कानुनी प्रावधान छ। क्यानले पनि एनपिएलमा यसका लागि टेन्डर गरेको देखिन्छ, तर प्रक्रिया निकै शङ्कास्पद देखियो। सार्वजनिक खरिद ऐन र नियमावली अनुसार अन्तर्राष्ट्रिय कन्सल्टेन्टहरूका लागि टेन्डर गर्दा टेन्डर पेश गर्न 30 दिनको समय दिनुपर्ने कानुनी प्रावधान छ, तर क्यानले दियो जम्मा 7 दिन। भदौ 25 टेन्डर आह्वान, भदौ 31 टेन्डर बन्द। असोज 14 टिसिएम नियुक्तिको घोषणा। उकेराको खोजमा टिसिएम नियुक्त गर्दा क्यानले कानुन अनुसार अनिवार्य पालना गर्नुपर्ने प्रक्रियाहरू पालना भएको देखिँदैन। विदेशी संस्था वा कम्पनीसँग सहकार्य गर्दा राष्ट्रिय खेलकुद परिषद हुँदै सरकारसँग अनुमति लिनुपर्छ, तर युवा तथा खेलकुद मन्त्रालयको अनुमति लिएको छैन। कन्सल्टेन्ट नियुक्त गर्दा खुल्ला प्रतिस्पर्धा गराउनुपर्छ, तर टेन्डर आह्वान बाहेक खुल्ला प्रतिस्पर्धा गराएको थप कुनै प्रमाण क्यानको वेबसाइटमा छैन। उकेराको खोजमा टिसिएम दुबईले क्यानलाई 92,500 डलरको बिल पठाएको भेटिएको छ। यसको आधारमा कुल सम्झौता 1,85,000 अमेरिकी डलरमा भएको देखिन्छ। त्यसको पहिलो किस्ता 92,500 डलर मागेको खुल्छ। यो रकम नेपाली रुपैयाँमा 2 करोड 54 लाख हुन्छ। सबैभन्दा शङ्कास्पद पक्ष के हो भने नेपालबाट विदेशमा भुक्तानी गर्दा अमेरिकी डलरमा भुक्तानी गर्नुपर्छ। त्यसको लागि नेपाल राष्ट्र बैङ्कबाट अनुमति लिनुपर्छ। क्यानसँग टिसिएमको दुबईमा रहेको कार्यालयले बिल पठाएर रकम मागेको हो, तर क्यानले टिसिएमलाई भुक्तानीका लागि अनुमति लिएको वा लिने प्रयास गरेको देखिएन। एनपिएलमा सहभागी कमेन्टेटर र खेलाडीको भुक्तानीका लागि अनुमति मागे पनि क्यानले टिसिएमलाई रकम पठाउन अनुमति मागेकै छैन, राष्ट्र बैङ्कका अधिकारी भन्छन्। विरोधाभासपूर्ण बयानहरू। एनपिएलमा क्यान र टिसिएम बीचको सम्बन्ध के हो? क्यानका अधिकारीहरू नै प्रश्न खुलाउँदैनन्। कोही सम्बन्ध नै नभएको दावी गर्छन् त कोही कन्सल्टेन्ट रहेको बताउँछन्। क्यान अध्यक्ष चतुरबहादुर चन्द शुल्क तिर्ने गरी टिसिएमसँग सहकार्य गरेको हो। कोषाध्यक्ष पदम खड्का टिसिएमसँग हाम्रो कुनै सम्बन्ध छैन। प्रवक्ता छुम्बी लामा यो गोप्य विषय हो, सचिवलाई मात्र थाहा छ। पानामा पेपर्स कनेक्सन। क्यानसँग सहकार्य गरेको टिसिएम शङ्कास्पद कारोबारमा पहिले जोडिएको संस्था देखियो। सन् 2016मा पानामा पेपर्सले टिसिएमका संस्थापक लोकेश शर्माको ट्याक्स छलीमा संलग्न रहेको खुलासा गरेको थियो। पानामा पेपर्सले टिसिएम 3 शङ्कास्पद गतिविधिमा संलग्न रहेको खुलाएको थियो। ब्रिटिस भर्जिना आइसल्यान्डमा 3 कम्पनी, शङ्कास्पद आर्थिक गतिविधि, ट्याक्स हेभनमा कम्पनी दर्ता। अहिले नेपाली क्रिकेटको क्रेज बढिरहेको छ। नेपाल प्रिमियर लिगले क्रिकेटमा रहेको बलियो आर्थिक पक्ष समेत देखायो।
एक महिनामा 1 अर्ब बराबरको आर्थिक गतिविधि भएको देखियो एनपिएलमा। तर पारदर्शिताको मामिलामा क्यानको एनपिएल आयोजक समिति पहिलेबाट शङ्कामा रह्यो। क्यानका सचिव पारस खड्काको गतिविधिले यसमा थप शङ्का बढाउने काम गर्यो। एनपिएलमा कहाँ कहाँबाट पैसा आयो, कुन कुन कम्पनीसँग के शर्तमा अनि कति रकममा सम्झौता भयो, अझै खुलेको छैन। क्यान पदाधिकारी यो प्रश्न सुन्नासाथ तर्किन्छन्। एनपिएलमा आएको करोडौं रकम आखिर कसरी कहाँ खर्च भयो, यो प्रश्नको जवाफ अझै आएको छैन। खोजी जारी छ।